नमस्ते, आज हामी हस्बेन्ड वाइफ फेरि पनि आइसकेका छौँ
कोदोको ढेँडो लिएर है।
अनि यो चाहिँ बफ,
यो चाहिँ पोर्क है।
यो चाहिँ बुङ्गुरको, यो चाहिँ पारा।
उहाँले चाहिँ पोर्क खानुहुन्न, मेरो पोर्क उहाँको चाहिँ बफ।
ल आजको चाहिँ यही है मुकबाङ।
आज
अनि यो चाहिँ सिरौटोमा पिनेको अचार है, यो चाहिँ टिमुरको अचार।
सलाद हेर्नुहोस् खुर्सानी।
अनि यो चाहिँ सलादहरू भइहाल्यो। अब चाहिँ हामी खान सुरु गर्छौँ।
ओके, अब सुरु गरौँ है।
ल
कोदोको ढेँडो यार,
खायौँ है,
फर्स्ट टाइम खाएँ क्या मैले, योभन्दा अगाडि खाए जस्तो लागेन।
खा खाने
घिउमा बनाएको ढेँडो है फेरि।
दामी।
बङ्गुरको मासु र ढेँडो है, स्वादिलो हुने त। तिमी खाने हो बङ्गुर मासु? किन? एकदम स्वादिलो छ यार कोदो ढेँडो यार।
ल।
त्यो छ।
यस्तो मजा लाग्छ। तर धेरै के निल्नुपर्छ भने म चाहिँ चबाउने।
दामी छ थ्री पिस मासु यार बङ्गुरको।
खाने हो?
होइन, म यही खान्छु, म पोर्कै खान्छु। मिठो है।
कोदोको ढिँडो यार।
पुग्छ?
अँ, ठिक्क होला, ठिक्क हुन्छ।
मासु त खानै सक्दैन क्या मान्छे।
साह्रो
भ्याउँछ त?
अलि धेरै पर्ने चाहिँ कचौरा। एकदम मिठो भयो। थ्री पिस मासु, छाला बोसो मासु।
मिठो भयो? बाफु नि छ है, बाफ हेर्नु न। म त धेरै भयो नि त।
हो।
मासु पनि धेरै भयो क्या।
पुग्यो। धेरै आयो आज।
Daddy first.
मैले चाहिँ फिनिस गरेँ है। सक्छ चल्न चल्न।
मासु खानु।
मासु पनि छैन त।
छैन?
अँ, लेदो हो क्या।
यो खाने?
अँ।
लु मासु खानु।
केही नखाने, डुम्म भयो।
भ्याइसक्यो सबै।
अँ, गाह्रो भयो यार। ओहो ओहो, छोरो, मेरो छोरो, ड्याडी जिन्दाबाद भन्दै।
यो अन्तिम हो म पनि।
आजको ढेँडो, कोदोको ढेँडो प्रतियोगितामा चाहिँ म फर्स्ट भएँ, उहाँले चाहिँ सक्नु भएन। मासु त मैले सानो सानो छोटो बनाएको थिएँ। मासु भन्दा नि त्यो भयो कि मासु ठिकै हो, त्यो मासु पनि धेरै भयो, ढेँडो पनि धेरै भयो। मिठो त मिठै हो नि है।
अब चाहिँ सक्यो होइन?
अँ, सक्यो, मेरो त सक्यो है।
म चाहिँ अलिकति बाँकी छ।
मेरो चाहिँ फिनिस भयो, उहाँको चाहिँ बाँकी छ।
मासु पनि अलिकति बाँकी छ, आधी नै बाँकी छ क्या हो।
मेरो चाहिँ सबै भ्यायो, यो चाहिँ लेदो मात्र है। मैले चाहिँ आज पोर्कसँग ढेँडो खाएको, उहाँले चाहिँ बफसँग हो।
र यति भन्दै अब हामी चाहिँ
हजुरहरूबाट चाहिँ बिदा लिन चाहन्छु। आगामी दिनहरूमा चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू है लिएर आउनेछु।
नयाँ भिडियोको साथमा आउनेछौँ, हामीहरूलाई माया गरिदिनु होला,
सपोर्ट गरिदिनु होला।
भन्दै
हामी बिदा लिन चाहन्छु।
छौँ। Bye bye.
Tata, bye bye.